प्रिय सन्तगण तथा मेरा सम्पूर्ण मित्रहरू, म आज धेरै समयपछि एउटा अति नै चर्चित प्रसङ्ग लिएर हजुरहरूको समक्षमा म लाइभमा आइरहेको छु। कारण एउटा कुराले आज सारा इसाई जगतलाई भन्दा पनि हाम्रो विशेष नेपाली भाषी जति जगतलाई चाहिँ अलिकति डिस्टर्ब गरिरहेको मैले महसुस गरेँ। यी दिनहरूमा जुन कुराहरू भइरहेका छन् र जुन कुराले आज यी फेसबुकका पानाहरू पर्दाहरू ढाकिरहेका छन् अनि कतिपय विषयमा डिस्कसनहरू भइरहेका छन् अनि कतिपय विषयका विवादहरू भइरहेका छन्, यी सबै कुराहरू तपाईँ हामीलाई थाहा छँदैछ। विशेष त एउटा चर्चित विषय जो विगतमा एउटा घटना घट्यो र नेपाली इसाईहरूको बिचमा धेरै इसाईहरूले एउटा पिल्लर मानिने एकजना जन यो संसार छोडेर जानुभयो, जसलाई तपाईँहरूले सबैले चिन्नुहुन्छ र जसको विषयमा धेरै चर्चा परिचर्चाहरू भइरहेका छन्, जसको नाम हो रबर्ट कार्थक। र उहाँ बित्नुभयो अनि उहाँको पार्थिव शरीरलाई दहन गरियो, अर्थात् दफन गरिएन, दहन गरियो अर्थात् जलाइयो भन्ने विषयमा धेरै चर्चा परिचर्चाहरू आए। अनि मैले अलग झलक त्यसमा म हेरिरहेको थिएँ, देखिरहेको थिएँ। यद्यपि सबै सबै डिस्कसनहरूलाई मैले अध्ययन चाहिँ गरिनँ, पढिनँ, सुनिनँ पनि, तर थोरै कुराहरू विवादमा मैले महसुस गरेँ र केही कुराहरू दुःख लाग्यो अनि अलिकति मनलाई तितो पनि बनाइदियो। अनि कतिपय साथीहरूले, एउटा अत्यन्त जिज्ञासु साथीहरूले यस विषयमा धेरै जिज्ञासु भएको कारण, जान्ने चाहनाले ओतप्रोत भएको कारणले गर्दा उहाँहरूले म कहाँ पनि धेरै प्रश्नहरू राख्नुभयो र उहाँहरूले भन्नुभयो, यस विषयमा हामी धेरै अलमलमा पऱ्यौँ, कृपया हजुरले यो गाँठो फुकाइदिनुहुन्छ कि, अर्थात् यस विषयमा बाइबलले के भन्छ बताइदिनुहुन्छ कि भनेर धेरैले मसँग प्रश्न राख्नुभयो। तर मैले व्यक्तिगतमा उहाँहरूलाई प्रश्नको उत्तर दिइनँ, किनभने मसँग समय पनि थिएन। र मैले उहाँहरूलाई भने, हुन्छ, म प्रार्थना गरिरहेको छु, प्रार्थनासहित म तपाईँहरूको बिचमा लाइभमा आउने प्रयास गर्नेछु, ताकि यो मलाई सोध्नेहरूको लागि मात्रै उत्तर नभएर सम्पूर्ण संसारभरिका हाम्रा नेपाली भाषा बुझ्ने प्रियजनहरूमा एउटा बाइबलीय समाधान होस्। यस कारणले म तपाईँहरूको समक्षमा आज बाइबलको उत्तर लिएर आइरहेको छु। यद्यपि सबै प्रियजनहरू जतिले उत्तर दिने र यस विषयमा डिस्कसन गर्ने प्रयास गर्नुभयो, बाइबललाई त कसले इन्कार गर्नुहुन्छ र? सबै बाइबललाई स्वीकार गर्नेहरू नै हुनुहुन्छ। अनि बाइबलको वचनलाई इन्कार गर्नेहरू प्राय कोही त्यस्तो छैनन् नै, अर्थात् क्रिस्चियनहरूको बिचमा बाइबललाई चाहिँ आदर नै गर्छन् सबैले। अनि बाइबलको वचन भनेपछि अलिकति भित्र हाम्रो हृदयमा धकधकी पनि लाग्छ, अरे मैले जे बोले तापनि के म परमेश्वरको वचन सङ्गत बोल्दैछु, परमेश्वरको वचनले के भन्छ यस विषयमा म बोल्दैछु भन्ने विषयले तपाईँ हामीलाई कता कता धकधकी चाहिँ बनाइराखेको हुन्छ, किनभने परमेश्वरको डरले त्यहाँ डरले काम गरिरहेको हुन्छ। म सबै इसाई मित्रहरूलाई र अरू मित्रहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु, परमेश्वरको वचन बाइबललाई कदर गर्नको लागि। र यो परमेश्वरको वचन बाइबल यो परमेश्वरको शास्त्र हो, परमेश्वरले हामीलाई दिनुभएको शास्त्र हो यो। अनि यसलाई तपाईँहरू सबैले विश्वास गर्नुहुन्छ। बाइबललाई विश्वास नगर्ने कोही क्रिस्चियन यस संसारमा छैन। इभन जसलाई हामीले झुटा शिक्षा भनेर चिन्छौँ, उहाँहरूले पनि बाइबल नै हातमा लिएर कुरा गर्नुहुन्छ। फेरि हाम्रो बिचमा अन्यलता सिर्जना हुन्छ, कसले भनेको ठिक। त्यसै कारण बाइबललाई, अरू कुरालाई त बाइबलबाट जाँच्ने, बाइबललाई चाहिँ कुन कुराले कसिलाउने, बाइबललाई चाहिँ केबाट जाँच्ने, यो समस्या बल्झिन्छ। त्यसै कारण म तपाईँहरूको बिचमा स्पष्ट रूपले बताउँछु, बाइबललाई जाँच्ने भरपर्दो अर्को कुनै पुस्तक छ भने त्यो बाइबल नै हो। यशायाको पुस्तकमा स्पष्ट लेखिएको छ। अनि परमेश्वरको वचनमा, पवित्र शास्त्रमा खोजेर हेर, किनभने त्यहाँनिर जोडीको अभाव हुँदैन। परमेश्वरको वचनमा खोजेर हेर, यसको मतलब परमेश्वरको वचनबाट वचनै खोजेर हेर, ती वचनहरूलाई जोडीको अभाव हुँदैन। परमेश्वरको वचन सत्य हो भन्नको निम्ति अर्को वचनले त्यसलाई साथ दिएको हुन्छ। एकल वचनलाई लिएर कसैले शिक्षा प्रतिपादन गर्छ भने त्यो झुटा शिक्षा हो। त्यसै कारण त्यो वचनलाई अर्को वचनले साथ दिन्छ र त्यो सेकेन्ड वचनलाई थर्ड वचनले प्रुफ गर्नुपर्छ, थर्ड वचनलाई फोर्थ वचनले प्रुफ गर्छ, फोर्थ वचनलाई फिफ्थ वचनले प्रुफ गर्छ। यसरी सम्पूर्ण वचनमा बाइबलका सम्पूर्ण वचनहरू एक आपसमा चाहिँ कम्बाइन हुन्छन्, ह्याङ हुन्छन् अनि सबै मिलेर एउटै सत्यको वकालत गर्दछन्। उत्पत्तिदेखि लिएर प्रकाशित वाक्यसम्मका 66वटा पुस्तकहरूमा यदि अर्को कुनै पुस्तक थपिँदैन भने बाइबलका वचनहरूको सम्पूर्ण ती 66वटा पुस्तकमा भएका वचनहरूले सँगै मिलेर एउटै सच्चाइको वकालत गर्दछन् अनि त्यसको सच्चा न्याय परमेश्वरबाट हामीले छर्लङ्ग देख्न सक्दछौँ। त्यसै कारणले आज म रबर्ट कार्थकको विषयमा के भयो, उहाँको विषयलाई लिएर म त्यसलाई गलत या ठिक भनेर म कसैको मनलाई दुखित तुल्याउन र खुसी तुल्याउन पनि म चाहन्न। तर मैले प्रार्थना गरेँ। प्रार्थना गरिसके पश्चात के प्रभु यस विषयमा मैले केही कुरा बताउनु पर्ने हो अनि अन्यलमा परेका धेरैले यसको विषयमा उत्तर पाउनु पर्ने हो कि मैले उत्तर दिँदाखेरि धेरैजना दुखी हुने हुन् कि, धेरैको मनलाई मैले दुखाउँछु कि कुणाउँछु कि भनेर म यस्तै अन्यलमा छटपटिरहेको थिएँ। म लाइभमा आउँ कि नआउँ, यस विषयमा बताउँ कि नबताउँ। तर परमेश्वरले मलाई एउटा वचन दिनुभयो। मेरो आफ्नै पर्सनल मेरो पोषणमा परमेश्वरले यो वचन दिनुभयो। म तपाईँलाई यो वचन पढेर सुनाएर अगाडि बढ्ने अनुमति चाहन्छु। त्यो वचन चाहिँ पहिलो थिसालोनिकीको पुस्तक 2 अध्याय, जहाँ पावलले भनिरहेका छन्। यहाँ भनेको छ, but as we were allowed of God to be put in trust with the gospel, even so we speak, not as pleasing man, but God which trieth our hearts. हामी त्यो सुसमाचारको वचनलाई यसरी हामी बोल्छौँ कि मानिसलाई खुसी पार्नको निम्ति होइन, तर परमेश्वर जसले हृदयहरू जाँच्नुहुन्छ उहाँलाई खुसी पार्नको निम्ति। सुसमाचारीय सत्यता, वचनको सत्यता बोल्दाखेरि बोल्ने मान्छेले कहिल्यै पनि आफूभित्र म्यान प्लिजिङ राख्नु हुँदो रहेनछ, गड प्लिजिङ अर्थात् परमेश्वरलाई खुसी पार्नको निम्ति। अर्को ठाउँमा तिमोथीको पुस्तक पनि बताइएको छ, मानिसलाई खुसी पार्ने जस्तो होइन तर परमेश्वरलाई खुसी पार्ने जस्तो। यसै कारण मलाई यो वचनबाट अगुवाई भयो कि परमेश्वरको इच्छा रहेछ कि मैले यस विषयमा बताउँ। यद्यपि प्रसङ्ग लामो छ, तर यसलाई मैले सर्टकटमा तपाईँको बिचमा चाहिँ राखिदिनु पर्ने हुन्छ। पहिलो कुरा, जब इसाई मर्छन् अर्थात् क्रिस्चियन मर्छन्, एक नयाँ जन्म न्यू बर्न भएको एउटा विश्वासी मर्छ, त्यसलाई हामीले मर्नु नभनेर त्यसलाई हामीले सुत्नु, प्रभुमा सुत्नु भनेर भन्छौँ, या प्रभुमा लगिनु भन्छौँ, या प्रमोटेड टु ग्लोरी भनेर हामीले भन्ने गर्छौँ, अर्थात् महिमामा उठाइयो, महिमामा उठाइनु भयो भनेर हामीले भन्ने गर्छौँ। महिमामा सरेर जानु, को सरेर जान्छ? तिनीहरू मात्रै जसको नयाँ जन्म भएको छ, जो प्रभुको पछि पछि हिँडेका छन्। जसरी हनोक परमेश्वरको पछि पछि हिँडे, तिनी उठाइए, तिनी पाइएनन् भनेर पुरानो नियमको उत्पत्तिको पुस्तकको विषयमा पुस्तकमा लेखिएको छ। अनि परमेश्वरको पछि पछि हिँड्नेहरू ऱ्याप्चरमा उठाइन्छन् पनि, अनि प्रभुमा मर्नेहरू उनीहरू प्रभुमा जान्छन्, उनीहरूको आत्मा जान्छ। उनीहरूको शरीरको विषयमा पछाडि त्यसको विषयमा बताइएको छ, यस प्रसङ्गमा पनि आउँछ। यदि परमेश्वरको इच्छा भए र टाइम पुगेछ भने म त्यस विषयमा बताउने प्रयास गर्नेछु। अब यहाँनिर लासको विषयमा अब हामीले कुरा गर्दैछौँ, पार्थिव शरीरको विषयमा। हाम्रो आत्माको उद्धार भएको हुन्छ जब हामीले उद्धार मुक्ति पाउँछौँ। तत्पश्चात हाम्रो शरीर भ्रष्टतादेखि फर्केर आएको हुन्छ, हाम्रो प्राण बाँचेको हुन्छ, आत्माको उद्धार हुन्छ, प्राण बाँच्छ, शरीरमा चाहिँ सुधार हुन्छ, आत्मामा उद्धार हुन्छ, शरीरमा चाहिँ सुधार हुन्छ। अनि त्यो शरीर सहितको हामीलाई परमेश्वरको वचनले भन्छ, के तिमीहरू जान्दैनौ कि तिमीहरूको शरीर परमेश्वरको मन्दिर हो? पहिलो कोरिन्थीको पुस्तक 3 अध्यायमा यो कुरा बताइएको छ 16-17 पदमा, यदि कसैले यस मन्दिरलाई नाश पार्छ भने म पनि त्यसलाई नाश पारिदिनेछु, 17 पदमा भनिएको छ। 6 अध्यायको 19 पदमा भनेको छ पहिलो कोरिन्थीमा, त्यहाँनिर के तिमीहरूलाई थाहा छैन कि तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भन्ने कुरा? शरीरको कुरा, प्लिज यसमा ध्यान दिनुहोला, शरीर भनेर त्यहाँनिर भनिएको छ। अनि परमेश्वरले शरीरको विषयमा चाहिँ निकै नै बाइबलमा चाहिँ बताउनु भएको छ। नयाँ नियममा जैवन्तता भन्ने जुन पनि कुरा छ, ऱ्याप्चरसँग सम्भागी हुने जुन पनि कुरा छ, त्यो कुरा चाहिँ हाम्रो शरीरसँग सम्बन्धित छ। आत्माको विषयमा त ऱ्याप्चरको कुरै आएन, प्रभुको आगमनको त्यतिखेर हामीलाई लिन आउने विषयमा कुरा आएन। मरेपछि आत्मा त परमेश्वर कहाँ जान्छ, उद्धार मुक्ति पाएको व्यक्तिको कहाँ लेखेको छ भन्दा उपदेशकको पुस्तक, जसलाई सभोपदेशक एक्लेसिएस्टिक जहाँनिर भनिएको छ, 12 अध्यायको 7 पदमा हामीले त्यहाँनिर पढ्यौँ भने जसरी आत्मा परमेश्वर कहाँ जान्छ अनि शरीर चाहिँ माटोमा मिल्छ है, जसबाट त्यो के गरेको थियो, बनाइएको थियो भनेर भनिएको छ। मैले तपाईँलाई एक्लेसिएस्टिकको पुस्तक अर्थात् उपदेशकको पुस्तकबाट यो पद मैले हजुरहरूलाई पढेर सुनाउन गइरहेको छु। मैले 12 अध्याय अर्थात् अन्तिम अध्यायको 7औं पदलाई मैले पढिरहेको छु। त्यहाँनिर भन्छ, then shall the dust return to the earth as it was. तब माटो अर्थात् धुलो धुलैमा मिल्नेछ, शरीर धुलोमा मिल्नेछ, जसबाट यो बनाइएको थियो, जसबाटको यो हो। And the spirit shall return unto God who gave it. र आत्मा चाहिँ परमेश्वर कहाँ फर्केर जानेछ जसले यसलाई दिनुभएको थियो। यसको मतलब आत्माको मतलब छ, शरीरको मतलब छैन। यदि त्यसो हो भने परमेश्वरले शरीरको विषयमा केही कुरा नै गर्नुहुने थिएन। परमेश्वर शरीरमा भएर संसारमा आउनुभएको छ। परमेश्वर देहधारी हुनुभयो र अनुग्रह र सच्चाइले तिनीहरूको बीचमा बास बस्नुभयो। यूहन्नाको सुसमाचार 1 अध्यायको 14 पद। अनि यहाँनिर हामी देख्दछौँ उहाँ शरीरमा भएर संसारमा आउनुभयो, किन भन्दाखेरि हाम्रो आत्माको मात्र होइन, हाम्रो शरीरको पनि छुटकारा हुनको लागि हुनुपर्ने थियो। उत्पत्तिको पुस्तकमा मानिसले साँचो झुटोको ज्ञान दिने रुखको फल खायो, शरीरमा खायो। परमेश्वरले नयाँ नियममा हामीलाई साँचो झुटो जीवनको रुखको फल खान दिनुभयो, आत्मामा खान दिनुभयो। शरीरमा खाएको भए शरीरमा सधैँ जिउँथ्यो, आत्मामा खाएको कारणले अब आत्मामा मान्छे सधैँ जिउँछ, नयाँ जन्म पाएको व्यक्ति सधैँ जिउँछ। अब उसको शरीरलाई पनि नाश नपार्ने परमेश्वरको योजना भएको कारणले गर्दा उत्पत्तिको पुस्तकमा भएको मृत्युलाई परमेश्वरले पुनर्बहाली गर्न चाहनुहुन्थ्यो। यस कारण नै आफ्ना प्रिय पुत्रमा उहाँले उद्धारको प्रबन्ध गरिदिनु भयो। यो चाहिँ उद्धारको पुनर्बहाली, शरीरमा मान्छे पतन भएको र शरीरमा मृत्यु निम्त्याइएको अवस्थाबाट पुनर्बहाली भनेको चाहिँ उसलाई अमरत्व प्रदान गर्नको लागि। त्यसो भने हाम्रो शरीर नाश हुनको लागि होइन, हाम्रो शरीर अमरत्व प्रदान गरिनको लागि हो। हाम्रो शरीर विलुप्त भएर जानको निम्ति होइन, हाम्रो शरीर छरेर उम्रिनको लागि हो। जसरी गहुँको दाना भुइँमा परेर त्यो उम्रिन्छ, मर्छ र त्यसले धेरै फल फलाउँछ, त्यो जीवन फेरि त्यसले प्रदान गर्दछ। ऱ्याप्चरको दिनमा पनि यही हुनेछ, हामी विनाशमा छरिन्छौँ, अविनाशमा बिउतिन्छौँ। हामी मरणशील अमरत्वमा प्रवेश गर्छौँ। यो चाहिँ ऱ्याप्चरसँग सम्बन्धित छ है। अब त्यसो भने यो शरीरको विषयमा यसलाई आदर कसरी गरिन्छ भन्दाखेरि यसको अनादर कसरी गरिन्छ र यसको आदर कसरी गरिन्छ, म दुईटा पोइन्टमा कुरा गर्छु। यसको अनादरको विषयमा, शरीरको अनादरको विषय र कुनै पनि नष्ट पार्ने कुराहरूको अनादरको विषयमा बाइबलमा जहिले पनि बर्न भन्ने शब्द प्रयोग गरिन्छ, जलाउनु भन्ने शब्द प्रयोग गरिएको छ। मैले हजुरसँग अनुमति मागेँ परमेश्वरको वचन पढेर, यसै कारणले हजुरहरूले अन्तिमसम्म यसलाई सुनेर चाहिँ बाइबलबाट यसलाई बुझिदिनुहोस्। र यहाँनिर मैले केही कुराहरू परमेश्वरको वचनबाट मैले हेरेँ, त्यहाँनिर धेरै कुराहरू जो दुष्ट कुराहरू थिए, जो मूर्तिहरू थिए, अनि जति पनि मूर्ति पूजक पुजारीहरू थिए, तिनीहरूलाई चाहिँ जलाइएको, तिनीहरूका हड्डीहरू जलाइएको कुराहरू मैले बाइबलमा पाएँ। कहीँ कतै पनि सज्जन मान्छेलाई, धर्मी मान्छेलाई जलाइएका रेकर्डहरू बाइबलभरि खोज्नुहोस्, कहीँ पनि पाउनुहुन्न। अब पवित्र शास्त्रमा अङ्कित भएका कुराहरूको विषयमा म कुरा गरिरहेको छु। यसै कारण यहाँनिर परमेश्वरको वचन बाइबलमा यहाँनिर हामीले हेऱ्यौँ भने दोस्रो शमूएलको पुस्तकमा त्यहाँनिर एउटा पद म तपाईँलाई पढेर सुनाउँछु। त्यसको दोस्रो शमूएलको पुस्तक 5 अध्यायको 21 पद होला। एउटा पद म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु, प्लिज तपाईँहरूले आफै पल्टाएर यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। 5 अध्यायको त्यहाँनिर 21 पद हुनुपर्छ। यहाँनिर भन्छ, and there they left their images and David and his men burn them. तिनीहरूले आफ्ना मूर्तिहरूलाई त्यहीँ छोडेर गए र दाउद र तिनका मानिसहरूले तिनलाई जलाइदिए। सुरुमा हामीले हेऱ्यौँ प्रकाशको माफ गर्नुहोस्, प्रस्थानको पुस्तक 32-33 अध्यायमा त्यहाँनिर हेऱ्यौँ भने इजरायलीहरूले ठुलो गल्ती गरे, बादशाहहरू बनाए। अन्त्यमा दाउद के अरे मोसाले आएर त्यसलाई के अरे टुक्रा टुक्रा पारेर त्यसलाई चाहिँ पानीमा मलेर पिलाइदिएको कुरा देख्छौँ भने अरू धेरै ठाउँमा मूर्तिहरूलाई जलाइदिएको कुरा हामी त्यहाँनिर देख्छौँ। यस त्यति पुरानो नियमको प्रसङ्गको कुरा मैले गरिरहेको छु। अनि पछि गएर दुष्ट मान्छेहरूको विषयमा पनि हामीले हेऱ्यौँ भने तिनीहरूलाई जलाउने विषयमा, ती दुष्टहरूलाई जलाउने विषयमा बाइबलमा कुरा गरेको हामी देख्छौँ। भजन सङ्ग्रहको पुस्तक 106 अध्यायमा म एउटा पद हजुरहरूलाई पढेर सुनाउन चाहेँ। भजन सङ्ग्रहको पुस्तक 106 अध्याय, यसको हुनसक्छ 18 पद, and fire was kindled in their company and flame burn up the wicked. तिनीहरूको बिचमा चाहिँ आगो सल्किनेछ र दुष्टहरूको जमातलाई चाहिँ जलाउनेछ। दुष्टहरूको जमातको निम्ति आगो तयार पारिराखेको छ। यो दुष्ट संसारको लागि पनि आगोको निम्ति साँचेर राखिएको छ। यसलाई आगोले नष्ट भ्रष्ट पार्नु, यसलाई अपमानित गर्नु, यसलाई रद्द गर्नु, यसलाई चाहिँ खतम गर्नु भन्ने कुराले यसलाई के गर्छ? सङ्केत गर्छ। आगोले न्यायलाई सङ्केत गर्छ, आगोले नष्ट पार्ने कुरालाई सङ्केत गर्छ। दुईजना पुजारी जसले चाहिँ परमेश्वरको दृष्टिमा गल्ती गरे, तपाईँलाई थाहा छ, ती पुजारीहरू चाहिँ हारुनका दुईटा छोरा, पहिला दुईटा छोराहरू हुन्, जेठो र माइला छोरा। चारजना छोरा थिए, नादाब, अबिहु, एलियाजार र इतामार। जसमध्ये दुईटा पहिला पुजारी भएका छोराले बाहिर किसिमको अपवित्र आगो ल्याएर तिनीहरूले वेदीमा जलाएको कारणले गर्दा वेदीको सामनेबाट आगो निस्केर तिनीहरूलाई जलाएर भस्म पारिदियो। को जले? जसले परमेश्वरको दृष्टिमा अपवित्र काम गरे, तिनीहरू जले, नष्ट पारिए। अनि हामी देख्छौँ यहाँनिर त्यहाँ केही पुजारीहरू छन् जसले परमप्रभुको नाममा ठगी गरेर उनीहरूले बालको पूजा गरेका थिए। ती पुजारीहरूको विषयमा परमेश्वरको दास यहुदाबाट यरूशलेम के अरे सामरियामा गए, बेतेलमा गएर, सामरियामा त्यहाँको अर्थात् इजरायलमा गएर त्यहाँको राजा जसले चाहिँ यरोबाम जसले चाहिँ त्यहाँनिर त्यो वेदीमा चाहिँ यस बलिदान गरिरहेको थियो जो परमेश्वरको दृष्टिमा गलत थियो, त्यो वेदीलाई भविष्यवाणी गरेर उनले भने, हे वेदी वेदी, एक दिन तमा मानिसहरूका हड्डी जलाइनेछन्, तँलाई यति साह्रो, तेरो यति साह्रो अपमान गरिनेछ, त यति साह्रो खतम पारिनेछ, त अशुद्ध पारिनेछस्। जलाउने कुराले अशुद्धतालाई के गर्छ? सङ्केत गर्छ। यो चाहिँ परमेश्वरको वचनमा हामीले वेदीको विषयमा भनेको कुरालाई के गर्छौँ यहाँनिर हामी देख्दछौँ। यो चाहिँ कहाँ छ भन्दा हुँदी पहिलो राजाको पुस्तक 23 अध्यायमा हुनुपर्छ। पहिलो राजाको पुस्तक, हजुर मैले यहाँबाट हजुरहरूलाई पढेर सुनाउन चाहन्छु। पहिलो राजामै जस्तो मलाई लाग्छ, 23 अध्याय, 23मा होइन, यो पहिलो राजाको पुस्तकमा नभएर यो चाहिँ कहाँ छ भन्दा हुँदी क्रोनिकल्स, दोस्रो क्रोनिकल्समा होला, दोस्रो इतिहासमा हो कि जस्तो लागिरहेको छ मलाई। त्यसको चाहिँ 14 अध्याय आशा यहाँ पनि होइन। त्यहाँनिर के भएको छ भन्दा हुँदी यहुदाबाट एकजना अगमवक्ता के गर्छन्, यरूशलेम के अरे सामरियामा जान्छन्। अनि त्यहाँ तिनले जो के गरिरहेका थिए, यसरी पूजा गरिरहेका थिए, त्यहाँनिर बलिदान चढाइरहेका थिए, यो चाहिँ गलत थियो भनेर उनले त्यस ठाउँमा चाहिँ यो के अरे त्यस ठाउँमा चाहिँ ती वेदीहरूमा चाहिँ मानिसका हड्डी जलाइने विषयमा चाहिँ उनले कुरा गर्छ। मलाई यही यहाँ अलिकति समय धेरै जाने भयो, मैले तपाईँलाई विषय मात्रै बताउँछु। मैले ठ्याक्कै अहिले पद मैले पढेर सुनाउनतिर म अलिकति यहाँनिर कन्फ्युज भएँ। तपाईँलाई घटनाक्रम थाहा छ।
अनि त्यसपछि के भयो? त्यसको धेरै पछि आशा राजाको समयमा, आशा राजा माफ गर्नुहोस्, योसिया राजाको समयमा दोस्रो इतिहासमा त्यहाँ गएर चाहिँ के भयो भन्दा हुँदी त्यो वेदीमा चाहिँ ती पुजारीहरू जसका ती बालका पुजारीहरू थिए तिनीहरूका हड्डी ल्याएर त्यहाँनिर जलाइयो। तिनीहरूलाई गाडिएको त थियो तर तिनीहरू गाडिने योग्यका थिएनन्। त्यसै कारण ती हड्डीहरूलाई त्यहाँबाट निकालियो। निकालिसकेपछि त्यो वेदीमा ल्याएर तिनीहरूका हड्डी जलाइयो। यसको मतलब तिमीहरू गाडेर सम्मान दिने लायकका छैनौ है। अब गाडिने कुराले कसरी सम्मानलाई सङ्केत गर्छ भन्ने विषयमा हामी अब अलिकति अध्ययन गरौँ। किनभने मैले उत्पत्तिको पुस्तकबाट तपाईँलाई एउटा कुरा मैले देखाएँ भने त्यहाँनिर परमेश्वरले मानिसलाई भन्नुभएको छ, जब मानिस पापमा पतन भयो त उसलाई सधैँको निम्ति परमेश्वरले नाश पार्न चाहनु भएन। उसको सम्मान चाहिँ जेबाट बनिएको थियो त्यसमा रिटर्न गराउनुमा उसको चाहिँ के थियो? सम्मान थियो। यसै कारण उत्पत्तिको पुस्तक 3 अध्यायबाट मैले एउटा पद पढ्न गइरहेको छु। त्यहाँनिर भनेको छ, In the sweat of thy face shalt thou eat bread. आदमलाई परमेश्वरले भन्नुहुन्छ, तिम्रो निधारको पसिनाको भरमा तिमीले रोटी खानेछौ। Till thou return unto ground, तिमी जमिनमा फर्केर जानुभन्दा अगाडिसम्म। For out of it was thou taken, जसबाट तिमी चाहिँ निकालिएका थियौ। For dust thou art, तिमी चाहिँ धुलो हौ अर्थात् माटो हौ। And unto dust shalt thou return, र तिमी चाहिँ धुलोमै अर्थात् माटोमै फर्केर जानेछौ। त्यसैले इसाई जगतमा यहुदीहरूदेखि लिएर आज पर्यन्त इसाई जगतमा हामीले दफन गरिसकेपछि माटो दिने चलन छ। यो चलनलाई अरूहरूले मैले अरू संस्कारमा पनि अपनाएको मैले देखेँ। जब उनीहरूले चितामा जलाउँदाखेरि पनि अन्तिममा त्यहाँनिर माटो दिएको मैले सङ्केत देखेँ। त्यो तर उनीहरूले हामीले भनिरहेका छौँ, हामीले जलाए तापनि वास्तवमा हामीले चाहिँ माटै दिनुपर्ने थियो भन्ने कुराको सङ्केत उनीहरूले दिएका हुन् यो कुराको चाहिँ, तर वास्तविकता यही थियो नि त है। त्यसै कारण माटोमा फर्केर जानु चाहिँ मानिसको वास्तविक शरीरको वास्तविक सम्मान हो, किनभने माटोमा छरिन्छ, त्यो माटोबाटै त्यो बनाइएको माटोमै त्यसलाई छरिनुपर्छ। अनि परमेश्वरले माटोबाटै त्यसलाई बौराएर उठाउनुहुन्छ। त्यहाँनिर बौरी उठाइ चाहिँ अथवा रिजरेक्सन चाहिँ छिपेर बसेको थियो त्यस ठाउँमा चाहिँ। त्यसकारण मान्छेको दफनसँग, मान्छेको दहन होइन, जलाउनु होइन, दफनसँग कफिन बक्समा हालेर जो हामीले गाड्ने काम गर्छौँ त्यो दफनसँग चाहिँ रिजरेक्सन जोडिएको छ अर्थात् पुनरुत्थान जोडिएको छ। प्रत्येक पुनरुत्थानमा विश्वास गर्ने विश्वासीहरूले जलाउनु होइन, दफन गर्ने कुरालाई चाहिँ के गर्छन्? अङ्गीकार गर्छन्, स्वीकार गर्दछन्। किन भन्दाखेरि दफन भन्ने कुरा चाहिँ बौरी उठाइसँग जोडिएको छ। अब पुराना नियमका जति पनि पात्रहरू, अब्राहमको विषयमा तपाईँले हेर्नुभयो भने अब्राहमलाई चाहिँ के गरियो? अब्राहमलाई चाहिँ चिहानमा गाडियो। उनकी श्रीमती साराको विषयमा हामीले हेऱ्यौँ भने उनलाई चिहानमा गाडियो मकपेला भन्ने ठाउँमा। इसाकको विषयमा हेर्नुपर्दा उनलाई चिहानमा गाडियो। याकुबको विषयमा हेर्नुपर्दा उनलाई चिहानमा गाडियो। युसुफको विषयमा हेर्नुपर्दा 50 अध्यायमा, सरी, उत्पत्ति 50 अध्यायमा गएर हेर्नु हो भने याकुबले त्यहाँनिर आफूलाई लगेर कनानकै चिहानमा गाड्नको निम्ति उनले चाहिँ छोराहरूलाई चाहिँ बाचा गराएको। अनि युसुफले पनि मलाई त तिमीहरूले लिएर जान त असम्भव छ, तर जब तिमीहरूलाई परमेश्वरले भेट गर्नुहुनेछ, मिश्रबाट निकालेर तिमीहरूलाई कनान देशमा पुर्याउनु हुनेछ, तब तिमीहरूले यहाँबाट मेरो मासु त रहँदैन तर मेरा हड्डीहरूलाई बोकेर कनान देशमा लिएर जानु र त्यहाँ लगेर तिमीहरूले गाड्नु त्यो चिहानमा। यसको मतलब मानिसहरूका हड्डीसँग त्यसको सम्पर्क अर्थ राख्छ। यसको अर्थ कसरी राख्छ भन्दा इजकियलको पुस्तकमा तपाईँले हेर्नुभयो भने, हे मानिसको छोरा, के तैँले भन्न सक्छ के यिनीहरू जीवित हुन सक्छन्? ती धेरै हड्डीहरूको विषयमा भविष्यवाणी गरिएको छ। अनि त्यसपछि चाहिँ त्यो विषयमा चाहिँ पछि गएर मानिसको छोरा अर्थात् इजकियलले यो कुरा विश्वास गर्न गाह्रो भएको बेलामा परमेश्वरले उसलाई चाहिँ उत्तर दिएर भन्नुहुन्छ, हेर यिनीहरू चाहिँ जीवित भएर उठ्नेछन्, तैँले अब भविष्यवाणी गर भनेर उसलाई चाहिँ भनिएको छ। 37 अध्यायमा यो चाहिँ इजकियलको पुस्तक 37 अध्यायमा यो कुराको भविष्यवाणी गरिएको छ। बौरी उठाइको रिजरेक्सनको एउटा तरिका। त्यहाँनिर हड्डीहरू सबै सङ्कलित भएका छन्। यी हड्डीहरू एकदम छरपष्ट, एकदमै तितर बितर भएका हड्डीहरू छन्। यी हड्डीहरू के बौरेर उठ्नेछन् भन्दाखेरि ती हड्डीहरू एक ठाउँमा जम्मा भए र उनले भविष्यवाणी गरे अनि ती हड्डीहरू के गरे? बौरेर उठे। अनि तिनीहरूमा चाहिँ मासुहरू नसाहरू भरिनु भविष्यवाणी गरियो, तिनीहरू बौरेर उठे। यहाँनिर भनेको छ 9 पददेखि मैले पढेँ भन्यो भने, then said he unto me, prophesy unto the wind, prophesy, son of man, and say to the wind, Thus saith the Lord God, come forth out, come from the four winds, O breath, and breathe upon these slain, and they may live. त्यसपछि अन्तिममा गएर सासलाई भविष्यवाणी गर्नको निम्ति भनिन्छ चार दिशाबाट, अनि तिनीहरू चाहिँ फेरि के गर्नेछन्? जिउनेछन्। तिनीहरूको प्राण र तिनीहरूको आत्मा फिर्ता आएको कुरा हो यहाँनिर चाहिँ। त्यसपछि आफ्ना पाउमा तिनीहरू के हुन्छन्? खडा हुन्छन्। त्योभन्दा माथि चाहिँ के भएको छ? तिनीहरूका हड्डीहरूको विषयमा भन्छ, Then he said unto me, son of man, these bones are the whole house of Israel. इजरायलका पुरा घरानाहरू यिनीहरू चाहिँ। Behold, they say our bones are dried. तिनीहरूले भनिरहेका थिए हाम्रा हड्डीहरू सुकिसकेका छन् भनेर भनिरहेका थिए। And our hope is lost. हाम्रो आशा चाहिँ हराएर गयो भनेर तिनीहरूले भनिरहेका थिए। We are cut off from our parts. हामी चाहिँ अब के भयो, हामी त एकदमै काटिएर गयौँ, नष्ट भएर गयौँ भनेर तिनीहरूले भनिरहेका थिए। पेरिस भएका थियौँ भनेका थिए। हाम्रो पार्ट्सबाट हामी चाहिँ अलग भएर गयौँ भनेर तिनीहरूले भनेका थिए। Therefore prophesy and say unto them, thus saith the Lord God, behold, O my people, I will open the graves and cause you to come up out of your graves. तिनीहरूका चिहानहरूबाट बाहिर निस्कनको निम्ति मैले तिमीहरूलाई चाहिँ अर्डर गर्दछु भनेर उनलाई भविष्यवाणी गर। And bring you into the land of Israel. अनि त्यसपछि ग्रेभ मैले सायद फड्काएर पढेँ यहाँनिर चाहिँ। तिनीहरू चाहिँ जो चिहानबाट निस्किसके पश्चात चाहिँ तिनीहरू चाहिँ खडा हुनुपर्ने थियो। अनि तिनीहरू चाहिँ एन्ड ब्रिङ दिङ, ठिकै पढेर रहेछ भने, and ye shall know that I am the Lord. र तिमीहरूले जान्नेछौ म परमप्रभु हुँ। त्यहाँनिर चिहान उघारिएका कुरा छन्, चट्टानहरू फाटेका कुरा छन्। अब अर्को तपाईँलाई म रिजरेक्सनको विषयमा अर्को म महत्त्वपूर्ण कुरा देखाउँछु। मत्तीको पुस्तक 27 अध्यायको 51 देखि तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ, जब प्रभु येशू मसीहले प्राण दिनुभयो तब भुइँचालो गयो, चट्टानहरू फाटे, चिहानहरू उग्रे। नट चिता, चिताहरूमा जलाइएका खरानीहरू जम्मा भयो भनिएको छैन त्यहाँनिर, तर त्यहाँनिर भनेको छ चट्टानहरू फाटे, चिहानहरू उग्रे। पुराना नियमका जति पनि सन्तहरू थिए तिनीहरू बौरेर उठे र पवित्र जनहरूका तिनीहरू चाहिँ बौरेर उठे र प्रभु येशू मसीहको बौरी उठाइ साथसाथै तिनीहरू पवित्र स्थानमा के गरे? प्रभु येशू मसीह सँगसँगै प्रवेश गरे। 51 पददेखि तपाईँले पढ्नुभयो भने त्यहाँनिर यो सच्चाइ तपाईँले त्यहाँनिर पाउनुहुन्छ कि पुराना नियमका जति पनि सन्तहरू थिए, परमेश्वरमा भरोसा राख्ने र परमेश्वरको बाटोमा हिँड्ने व्यक्तिहरू थिए, तिनीहरू चाहिँ गाडिएका थिए, तिनीहरूका चिहान थिए, तिनीहरूका ग्रेभ्स थिए अनि तिनीहरूलाई खरानी बनाइएको थिएन। तर दुष्टहरू बौरेर उठ्ने कुरा थिएन त्यतिखेर, किनभने तिनीहरू कति दुष्टहरू चाहिँ जलाइएका थिए। यसको मतलब यहाँनिर अब हामीले यी सबै कुराहरू जब हेर्दै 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 जान्छौँ, अब नयाँ नियममा हामी गयौँ भने नयाँ नियममा जाँदा पहिलो व्यक्ति नयाँ नियम र पुरानो नियमको मिडिएटरको रूपमा काम गर्ने व्यक्ति जोन the Baptist हुन्। उनलाई के गरियो? जब हेरोदले उनको शिर काटे त्यसपछि उनका चेलाहरूले लगेर उनलाई चाहिँ दफन गरे भनेर भनिएको छ। यो चाहिँ मर्कुसको पुस्तक 7 अध्यायमा म तपाईँलाई यो पद देखाइदिन्छु। मर्कुसको पुस्तक 7 अध्याय, मैले बाइबलकै कुरा बताइरहेको छु, कृपया यसलाई ध्यान दिनुहोस्। अब राइट र सत्य भन्ने कुरा बाइबललाई राइट भन्ने जति सबैलाई तपाईँलाई चाहिँ राइट नै लाग्छ। जसले बाइबललाई राइट भन्नको निम्ति गाह्रो हुन्छ, अलिकति कम्प्रोमाइज गर्न सकिन्छ, बाइबल पुरापुरी सत्य छैन भन्नेहरूको विषयमा म केही पनि भन्न सक्दिनँ। तर जसले बाइबललाई राइट भन्नुहुन्छ, मानवीय बिचमा के आवश्यकता छ र कस्तो चलिरहेको छ भन्ने विषयमा मेन प्लिजिङको पछाडि हामी लाग्ने छैनौँ है। 7 अध्यायमा त्यहाँनिर अन्तिम पदमा तपाईँलाई मैले अन्तिम पदमा हुनसक्छ, त्यहाँनिर भन्छ एन बियोन्ड मिजर। त्यसपछि जब तिनीहरूले चाहिँ यहाँनिर जब चाहिँ यूहन्ना के भन्छन्, मारिन्छन्, उनी काटिन्छन्, त्यसपछि चाहिँ उनको लासलाई लगेर चाहिँ के गरिन्छ, यसरी चाहिँ दफन गरिन्छ। यो चाहिँ कहाँनिर रहेछ भन्दाखेरि मलाई लागेको थियो 7 अध्याय 7 होइन रहेछ। यहाँनिर मैले लेखेको पनि हुनुपर्ने थियो। जोन the Baptist, यूहन्ना, जसको विषयमा चाहिँ लुकामा रहेछ, लुका 7 अध्यायमा होला। लुका 7 अध्यायको म यो पद पढ्दाखेरि सबैलाई फाइदा होला है, त्यसै कारण म पढ्न चाहन्छु। 7 अध्यायमा जस्तो मलाई लागिरहेको छ। फेद त्यहाँनिर जब उनलाई चाहिँ यूहन्नालाई चाहिँ काटियो। मैले यहाँ लुका लेखे तापनि मर्कुसमै हो, यो त लुकामा होइन, सरी, मैले यसमा नि मलाई अलिकति टाइम लाग्यो, समय खाने भयो यसले। मैले तपाईँलाई यो मर्कुसकै पुस्तकतिर यो चाहिँ बताइएको छ कि त्यसपछि के भयो, उनीहरूले चाहिँ यूहन्नाको लासलाई उनले चाहिँ हेरोदियासको कारणले गर्दा जब उनलाई मारियो, सायद यो 5 अध्यायतिर रहेछ, 5 अध्याय 6 अध्यायतिर रहेछ है। यहाँनिर 6 अध्यायको 29 पदमा पढ्दैछु, सरी मैले थोरै टाइम बढी लिइदिएँ। And when his disciples heard of it, they came and took of his corpse and laid it in a tomb. र जब उनका चेलाहरूले यो कुरा थाहा पाए, उनको शरीरलाई उनीहरूले त्यहाँबाट जेलबाट लगेर उनीहरूले एउटा चिहानमा राखे। यसको मतलब गाडे, चिहानमा भनेको चाहिँ गाडिने ठाउँ हो, त्यहाँनिर गाडियो भने चाहिँ है। अब प्रभु येशू मसीहको विषयमा त तपाईँ हामी सबैलाई थाहा छ। प्रभु येशू मसीहलाई चाहिँ अर्मथियाको युसुफको चिहानमा, नयाँ चिहानमा चाहिँ गाडियो। हाम्रा विश्वासका पिता अब्राहमलाई गाडियो, अनि हाम्रा विश्वासका कर्ता र सिद्ध तुल्याउने भने हाम्रा प्रभु येशू मसीहको शरीरलाई गाडियो। अनि यहाँ भनिएको छ पवित्र शास्त्र मुताबिक 15 अध्याय पहिलो कोरिन्थी 15 अध्यायको 1, 2, 3 पदमा हामीले पढ्यौँ भने कसरी पवित्र शास्त्र मुताबिक उहाँ हाम्रा पापहरूका निम्ति मर्नुभयो र उहाँलाई गाडियो र पवित्र शास्त्र मुताबिक उहाँको 3 दिनपछि चाहिँ बौरी उठाइ भयो अर्थात् बौरेर उठ्नुभयो। यसको मतलब पवित्र शास्त्र मुताबिक नै प्रभु येशू मसीहलाई गाडियो। अब नयाँ नियममा अरू पनि गाडियो। तपाईँले हननियाको विषयमा हेर्नु भने 5 अध्याय प्रेरितमा उनलाई लगेर गाडियो, उनकी श्रीमती सफिरालाई पनि के गर्यो, लगेर गाडियो। ती जवानहरूले गाडेका कुराहरू हामी देख्दछौँ है। अब अरू धेरै विवरण दिइएन। अब बाइबलबाट हामीले बुझ्नु पर्दाखेरि गाड्नेको रहस्य चाहिँ के हो भन्दा हुँदी त्यसलाई कदर गर्नु, एउटा माटो दिएर त्यसलाई चाहिँ सम्मान गर्नु, आँखाबाट ओझेल पार्नु। हामीले गाडेकोलाई चाहिँ एउटा राम्रो कफिन बक्समा राखेर जब हामीले माटोमा ओझेल पार्छौँ, हामीलाई चाहिँ त्यति समस्या हुँदैन, त्यो पछि कुहेर जान्छ, आफ्नो ठाउँमा छ। तर जसलाई जलाउँछौँ हाम्रो आँखाले त्यो हेर्न सक्दैन, किनभने हामीले त्यसलाई खतम पारिरहेका छौँ। यसै कारणले जलाउने सिस्टम परमेश्वरको योजनाभन्दा विरोधी सिस्टम हो, परमेश्वरको योजनाभन्दा बाहिरको सिस्टम हो। अब तपाईँलाई अर्को कुरा, जसले बप्तिस्मालाई स्वीकार गर्नुहुन्छ, बिना बप्तिस्माको त कसैले आफूलाई क्रिस्चियन भन्नुहुन्न। मलाई लाग्छ सबका सब कोही कोही छन् त्यस्ता जसले बप्तिस्मा आवश्यक छैन भन्छन् पानीको बप्तिस्मा, तर पानीको बप्तिस्मालाई स्वीकार्ने सबै क्रिस्चियनहरूले यो कुरा बुझ्नै पर्छ। ब्याप्टाइजको अर्थ हुन्छ गाड्नु। ग्रिक शब्द ब्याप्टाइजोबाट ब्याप्टिजम भएको हो। ब्याप्टाइजोको अर्थ हुन्छ गाड्नु अर्थात् डुबाउनु। त्यसो हो भने रोमीको पत्री 6 अध्यायको 4 पददेखि हामीले पढ्यौँ भने त्यहाँनिर हामी के पाउँछौँ? हामी ख्रीष्टसँग मर्यौँ, गाडियौँ र जिलाइयौँ। बप्तिस्मा नै गाडिने कुरासँग सम्बन्धित छ। किन गाड्ने कुराले चाहिँ त्यसलाई मर्नु, त्यसको अन्त्येष्टि गर्नुपर्ने कुरालाई सङ्केत गर्छ। नत्र भने त हामीले आगोबाट भएर जानु पर्थ्यो, आगोको ज्वाला बालेर त्यसबाट छिरेर जानु पर्थ्यो। त्यो कुरा भनेको छैन, आगोबाट जलाउनु भन्ने कुरा भएको भए, तर त्यो कुरा छैन। आगोको बप्तिस्माको विषयमा बाइबलमा कुरा गरेको छ, त्यो त ख्रीष्ट येशूको नाउँमा उठाइने दुःख, कष्ट र सङ्कटको विषयको कुरा थियो है। तर यो पानीको बप्तिस्मा, जुन बप्तिस्माले चाहिँ गाड्ने कुरासँग यसको सम्बन्ध छ, त्यसै कारण पानीमा हामीले डुबाउनुको अर्थ हो गाड्नु। यो गाड्ने कुरासँग हाम्रो एकदम व्यावहारिकता जोडिएको छ। भनेपछि अब हामीले आफैलाई जलाउने कुरालाई कहिल्यै पनि हामीले त्यसको वकालत गर्न सक्दैनौँ। हो, मैले यो कुरा भन्न सकेको होइन, गाड्ने र जलाउने कुराले स्वर्ग र नरकको अर्थ राख्दैन। त्यसलाई हामीले गाड्न चाहन्थ्यौँ, उनीहरूको आफन्तले जबरजस्ती लगेर जलाइदिए, तर हामीले त आदर दिन चाहेको हो नि, तर लगेर जलाइदिए, ऊ नरकमा गयो। मैले भन्न खोजेको कुरा त्यसो होइन। उसलाई परमेश्वरले त्यस स्थितिमा परमेश्वरले नै उसको व्यवहार गर्नुहुन्छ। विगतमा धेरै क्रिस्चियनहरू, इतिहासमा तपाईँले भन्नु होला, इतिहासमा धेरै क्रिस्चियनहरू जिउँदै जलाइए। त्यो त उनीहरूले ख्रीष्टको निम्ति उठाएको दुःख हो। त्यसको निम्ति ख्रीष्टको नाममा जसले जो जल्छन्, जलाइन्छन्, काटिन्छन्, पुरिन्छन् समुद्रमा, त्यसको लेखा परमेश्वरले लिनुहुन्छ। त्यसमा चाहिँ उनीहरूको आदरै भएको छ है। तर जसलाई चाहिँ सम्भव भएर पनि तपाईँ हामीले आफै आफै हामी विश्वासीहरूले नै लगेर जलाउँछौँ भने हामीले चाहिँ अपमान गरिरहेका छौँ एउटा शवको। मलाई लाग्दैन उहाँले भन्नुभएको थियो या भन्नुभएको छैन, मलाई थाहा छैन कि रबर्ट कार्थकले आफैलाई मलाई मरेपछि मलाई लगेर जलाइदिनु भनेर उहाँले भन्नुभएको थियो या थिएन। मलाई लाग्छ उहाँले यसो भन्नु भएन। तर बाँकी रहेका अहिले कतिले लगेर जलाउनु भयो र म हजुरलाई पनि दोष लाउँदिनँ, तर यो नन बिब्लिकल हो भन्ने कुरालाई चाहिँ म स्पष्ट पार्न चाहन्छु। यो बाइबलीय होइन, यो बाइबलसँग छैन। यसै कारणले बाइबलसँग गर्नु भने बप्तिस्मा कुरा, रिजरेक्सन अथवा पुनरुत्थानको कुरा है, अनि हामीसँग आदरको कुरा, परमेश्वरको मन्दिर हामी भएको कुरा, यावत कुराहरूले दफन गर्ने कुरालाई सङ्केत गर्छ। दफन गर्ने कुरामा चाहिँ त्यहाँनिर आदर दिने कुरालाई सङ्केत गर्छ, मिट्टी दिने कुरालाई सङ्केत गर्छ। हामीले लगेर जलाउँदाखेरि कसरी मिट्टी दिन्छौँ? मिट्टी दिने सत्यता त हामीबाट गयो। हामीले सत्य घोषणा गरिरहेका हुन्छौँ, एउटा सुसमाचार प्रकट भइरहेको छ त्यहाँनिर कि मानिस माटोबाट बनाइएको भन्ने कुरालाई हामीले खरानी बनाएर प्रमाण कसरी गर्न सक्छौँ? हामीले संसारमा पनि माटो दिँदाखेरि आज यो कुरा भनिरहेको छौँ, प्रमाणित गरिरहेको छौँ, मान्छे माटोबाट बनाइएको, उसलाई चाहिँ माटै दिनुपर्छ। यो दफन गर्ने कुराले अरूको बिचमा पनि हामीले सुसमाचार प्रचार गरिरहेका छौँ। त्यसो हो भने यो सत्य सुसमाचार ओझेल पर्न सक्दैन। मानिसलाई मरिसके पश्चात बाइबलले भनेको कुरा चाहिँ गाड्नु हो, जलाउनु होइन। परिस्थितिका कुराहरूमा अरूले गरिदिन्छन् त्यो कुरा छुट्टै हो, परमेश्वरले त्यसको आधार राखिरहनु भएको छ, त्यसलाई जिलाउन सक्नुहुन्छ परमेश्वरले। परमेश्वरमा असम्भव केही छ? खरानीलाई पनि उहाँले जिलाउन सक्नुहुन्न र भनेर हामीले भनौँला, त्यो कुरा चाहिँ परमेश्वरको हातको कुरा हो। के परमेश्वरले गर्न सक्नुहुन्छ भने हामीले परमेश्वरको परीक्षा गर्नु? परमेश्वरको परीक्षा हामीलाई गर्न अनुमति हामीलाई छैन। परमेश्वरले आफ्नो तरिकाले जे गर्नुहुन्छ गर्नुहुन्छ, तर हामीलाई दिएको कुरा हामीले त्यो कुरा चाहिँ मान्छौँ, त्यही कुरा अनुसार गर्नुपर्छ र यसलाई ओझेल पर्न दिनुहुन्न, सच्चाइलाई धरापमा पर्न दिनु हुँदैन। नत्र भने त भोलि भविष्यको पिँढी त हाम्रो अर्कैतिर गइसक्नेछ। अलि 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 गर्दै हामी चाहिँ हाम्रो आवश्यकता अनुसार चिहान छैनन्, के गर्नु अब हामीले जलाउने सिस्टमै ल्याउनुपर्छ भन्नेतिर हामी गयौँ भने बिस्तारै अब बाइबल छैनन् रामायणै पढ्नुपर्छ भन्नेतिर पनि हामी जाउँला, होइन? गर्दै गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब यो भएन, अब हामी यसो गर्न पनि मिल्छ भन्नेतिर हामी जाउँला। गर्दा गर्दै त्यहाँनिर धेरै विकृतिहरू पस्लान्। यसै कारण म सम्पूर्ण इसाई जगतलाई दुई हात जोडेर रिक्वेस्ट गर्छु, सच्चाइलाई झुटसित नसाटौँ, साँचो कुरालाई आवश्यकता र बाहिरको परिवेश अनुसार मिलान नगरौँ। अनि थोरै खमिरले सबै ढिकालाई खमिर बनाइदिन्छ भनेर बाइबलमा भनेको छ। गलत कुरा थोरै पनि भइहाल्छ, आखिर यसले नरकै लाने कुरा त होइन भन्ने किसिमको छलफल गरेर सत्यलाई हामीले झुटसित नसाटौँ। सत्य सत्य हुन्छ। परमेश्वरको वचनले के भन्दछ फुल बाइबल स्टडी गरौँ अनि बाइबलले भनेको काम गरौँ, बाइबलले नभनेको काम नगरौँ। मेरो यस भनाइ र बाइबलको कुराहरू ल्याएर मैले बताएको कुराले कसैलाई ठोकर लाग्यो भने मसँग ठोकर नखाइदिनु होला। परमेश्वरको वचनलाई सम्मान गर्नुहोला अनि परमेश्वरको वचन अनुसार हामी चलौँ, म अनुसार होइन, अरू कोही व्यक्ति अनुसार होइन। यो बाइबलले के भन्छ यस अनुसार। त परमेश्वरलाई धन्यवाद। हजुरहरू सबैले सुन्नुभयो र मसँग लगभग 77-78 जना मैले पर्सनलबाट म आएको थिएँ, 80 जना अहिले मसँग जोडिनु भएको छ। तपाईँहरू सबैलाई म हार्दिक जय मसीह टक्राउँदछु। अनि हजुरहरूमा केही त्यस्तो जिज्ञासा भए मसँग पर्सनलमा हजुरहरूले राख्न सक्नुहुनेछ। र म हजुरहरूसँग अर्को कुरा पनि राख्न चाहेँ। विगतमा म थोरै बिरामी थिएँ, हजुरहरू सबैको प्रार्थनामा म जाति भएको कारण म तपाईँहरूको प्रार्थनाको लागि पनि म आभारी छु, धन्यवादी छु। म एकदम कृतज्ञता पनि छु। अब तपाईँहरू धेरैजना मसँग अहिले 95 जना जोडिसक्नु भएको छ, तर पनि मैले अब सक्न लागिरहेको छु। अब म तपाईँहरूसँग बिदा हुन्छु। हजुरहरूले यो लाइभलाई पछि पनि सुन्न सक्नुहुनेछ र आवश्यक परेको ठाउँमा हजुरहरूले पठाउन सक्नुहुनेछ। म हजुरलाई अनुमति दिन्छु। हवस्, सबैलाई प्रेमी जय मसीह।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।